त्यो मास्टरले जसरी हिजो चाहिँ हामीलाई पढाउने बेलामा यहाँ कन्सेरीको रौँ उक्चाएर जसरी डस्टरले टाउका ट्वाक्क हान्थ्यो नि, त्यो मास्टरलाई फेरि एकचोटि उत्तानो पारेर त्यसको पैतालामा भाटा हान्नुपर्छ।
खगेन्द्र सुनार दाई नमस्कार, अनि तपाईँलाई धेरै बधाई छ, चुनाव जित्नु भइरहेछ। तपाईँले हिजो चुनाव अगाडिको यो जुन गाईको बारेमा दिएको अभिव्यक्ति थियो, यो नै साह्रै धेरै कन्ट्रोभर्सीमा आयो। हेर्नु, चुनाव अगाडि होइन, तपाईँले बोलेको त धेरै अगाडि हो, तर यो खालका मान्छे पनि रास्वपामा छन् भनेर आएको थियो। हेर्नु, तपाईँले त्यसलाई कसरी त्यति बेर के तरिकाले के कुरामा भन्नुभयो मलाई थाहा भएन। आज फेरि टिचरलाई हामीले हिजो स्कुलमा हुँदाखेरि यसरी कन्सरी तान्थे, यो त्यो ब्ला ब्ला यस्तै के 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 के, हामीले पनि यिनीहरूलाई अब भाँडाले हान्नुपर्छ पैतालामा, यस्तै के तपाईँले फेरि भन्न भ्याउनु भएको रहेछ। प्लिज मेरो बिन्ती छ, यो खालको अभिव्यक्ति नदिनु होला। हिजो एमाले, काङ्ग्रेस, माओवादी सकिएकै यही खालको बोलीले हो। हेर्नु, मान्छेलाई यो खालको बोली मन पर्दैन। म रास्वपालाई सपोर्ट गर्छु, तर तपाईँहरूले जे जे मन लाग्यो त्यही त्यही भन्दाखेरि म सपोर्ट गर्दिनँ। मलाई यो खालको अभिव्यक्ति मलाई मन पर्दैन, मलाई मात्रै होइन, हामी धेरैलाई मन पर्दैन। बोल्दाखेरि विचार पुर्याएर बोल्नु होला, लेख्दाखेरि विचार पुर्याएर लेख्नु होला। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँसँग एउटा पावर छ, तपाईँसँग बोल्ने क्षमता छ, तपाईँले बोल्दाखेरि पोइन्टका कुरा गर्नुहुन्छ, तर कहिलेकाहीँ बोल्दै गर्दाखेरि यो खालका कुरा पनि तपाईँको मुखबाट निस्किन्छन्, यो हामीलाई सही हुँदैन। हामी यो खालको बोलीलाई स्वीकार गर्दैनौँ। फेरि कन्ट्रोभर्सीमा आउने खालको काम नगर्नु होला। तपाईँ रास्वपा पार्टीमा हुनुहुन्छ, अहिले हाम्रो दुई तिहाईको सरकार हुँदैछ, यो हाम्रो रास्वपा पार्टीले धेरै थोक गर्नु छ 5 वर्षभित्रमा। तर महेश बस्नेत, सूर्य थापा, रामकुमारी झाँक्री दिदी, यो जस्ता यिनीहरूले बोल्ने जस्ता अभिव्यक्ति चाहिँ हामीलाई हाम्रो रास्वपाका क्यान्डिडेटले बोलेको हेर्न चाहँदैनौँ, सुन्न चाहँदैनौँ, हामीलाई मन पर्दैन। तपाईँले बुझ्नु होला। अनि म यहाँ खगेन्द्र सुनार दाईलाई मात्रै होइन, म हरेकजनालाई भन्छु, हाम्रो राजु पाण्डे सरदेखि लिएर सबैजनालाई तपाईँहरूले बोल्दाखेरि विचार पुर्याएर बोल्नु होला। फ्याट्टै तपाईँले त्यति बेर एन्सर दिन आएन भने बरु भएन, बरु हातका इसाराले गरेर बरु जानु होला, तर सोच्दा बोल्दाखेरि विचार पुर्याएर बोल्नु होला है। हामीहरूलाई तपाईँहरूको बोलीमा अराजकता चाहिँदैन, तपाईँहरूको लेखाइमा अराजकता हुनु हुँदैन, विचार पुर्याएर बोल्ने हो। बालेन सरले नबोलिकन जम्मा 27 मिनट भाषण गर्नुभएको रहेछ। एकजना हिजो अङ्कलले भन्दै थियो, 27 मिनट भाषण गरेर यसरी दुई तिहाईको सरकार बनाउनको लागि हाम्रो रवि सरलाई सहयोग गर्नुभयो भने, रवि सरले चेट्टा चेट्टा मिलाएर बोलेर गर्नुभयो भने हजुरले के को यसरी बोल्ने? छुट छैन है, सिधा कुरो हो नि। हामीलाई चाहिँ पत्तैन यो खालको कुरा, हामीले हिजो हेरिसकेको छ। हामीलाई रास्वपा पार्टीमा नयाँ चाहिन्छ, इमान्दारिता चाहिन्छ, बोली राम्रो चाहिन्छ, लेखाइ राम्रो चाहिन्छ। सोच विचार गरेर गर्नु होला, हतार नगर्नु। किन हतार? 5 वर्ष समय दिएको छ त हामीलाई, बुझ्नुभएको हो नि तपाईँहरूले। तर यो कन्ट्रोभर्सीमा आउने खालको काम नगर्नु होला। हालौ वरिपरि शत्रु नै शत्रु छ, नबुझ्नु भएको। ठ्याक्कै नेपालमा रास्वपा पार्टी र इजरायलमा इरानको इजरायलमा हाल इजरायलको हालत एउटै हो। इजरायलले वरिपरि शत्रु पालेर बसिरहेछ नि आफू बिचमा, हो नि, तपाईँलाई थाहा छ नि। अनि ती शत्रुहरूले कति बेर कसरी कसरी एट्याक गर्न खोज्छन् मैले भनिराख्नु पर्दैन, अहिले पनि चलिरहेको छ लडाइँ। रास्वपाको त्यही हो, सबैजना एकतिर छन्, रास्वपा पार्टी एकतिर छ। बुझ्नु होला यिनीहरूले कहाँ कति बेर के गर्छन् र यिनीहरूलाई के गरेर लडाउँ, यिनीहरूलाई के गरेर डाउन गरौँ भनेर ताकेर बसेका हुन्छन्, यसरी बन्दुक ताके जसरी, बुझ्नुभएको हो नि। त्यो सिकारीले ताकेर बस्छ नि, हो त्यसरी। तपाईँले चाहिँ बोल्दाखेरि विचार पुर्याएर बोल्नु होला है। बुइ जे पाए त्यो त बोल्न पाइँदैन नि। मलाई थाहा छैन अरू एमाले माओवादी काङ्ग्रेसले के भन्छन्, तर सबैभन्दा पहिला म टोक्दै आइपुग्छु। तपाईँलाई छुट छैन है, तपाईँहरूलाई छुट छैन नि, कसैलाई पनि म यो कसैले नबन्नु होला। तपाईँलाई देश बनाउन पठाएको, नचाहिने कुरा गर्न पठाएको होइन नि, बुझिराख्नु होला नि। अब भन्न पाइँदैन है सर, जे पाए त्यही, बुझेको हो कि? सोच विचार गरेर बोल्नु होला, देश विकास गर्नेमा सघाउनु होला। हामीलाई पो सिकाउनु पर्छ त तपाईँहरूले, है यसरी बोल है भनेर हामीले सिकाउने हो। छुट छैन है रास्वपाका कोही पनि उम्मेदवारलाई जे पाए त्यही बोल्नलाई छुट छैन है, बुझिसकेको हो नि। बुइ फेरि रवि सरले भन्नुभइरहेछ नि, यहाँ त नचाहिने भयो केही भयो भने त सदस्यता त 1-2 मै खोसिन्छ सांसदको पद पनि भन्नुभएको छ। विचार गरिस्यो है, बी केयरफुल नि, सुन्नुभयो हो नि।
सरी है दिदी, तपाईँको यो नौटङ्कीलाई चाहिँ मैले हेरेर भिडियो नबनाइकन बस्न सकिनँ है। चुनाव हुनुभन्दा अगाडि जनताको अगाडि भोट माग्न जाँदा त नमस्ते, मलाई भोट दिनु, म देशको लागि विकास गर्छु, म यो ठाउँको लागि चाहिँ योगदान दिन्छु भनेर भोट माग्न जाने बेलामा कुनै डर थिएन, त्यहाँ चार पाँचजना गार्ड पनि चाहिएको थिएन होइन। अब भोट पाइसकेपछि त्यो खाली ठाउँमा चार पाँचजनाले घेर्न चाहिँ किन पर्या हो र भने कि तपाईँलाई कहाँबाट गोली आउँदै थियो, कहाँबाट मिसाइल आउँदै थियो र तपाईँलाई चार पाँचजनाले घेर्न पनि न त्यहाँ भिड छ न केही छ के। जनताले तपाईँको यस्तो चर्तीकला हेर्नको लागि।
चाहिँ भोट दिएका होइनन् है। यो तपाईहरुलाई सुनौलो अवसर हो के यस्ता खालका चर्तीकला देखाउँदै जानुभयो भने अर्कोचोटि चाहिँ पत्ता साफै गर्छन् है। अहिले बालेनजी र रवि दाईले केही गर्छन् कि भनेर जनताले भोट दिएका हुन् है। जनताको माझ जहिले नि खुलम खुला जानुहोस्, जनताको गुनासो सुन्नुहोस्, जनताको गुनासोहरू कलेक्सन गर्नुहोस् र त्यसमा काम गर्नुहोस्। त्यसले तपाईको भविष्य उज्जवल हुन्छ। यस्ता बडीगार्ड चार पाँचजना राखेर त्यो मान्छे नभएको ठाउँमा घेरेर केही हुनेवाला छैन। यो त मलाई पनि लाज लाग्यो देख्दाखेरि। रासोपाको समर्थन भन्न पनि लाज लाग्छ हौ कुनै बेला त होइन। तपाईँको लागि कति भोट अपिल गर्यौँ, दाईहरू गएर कति भोट अपिल गर्नुभयो, यही चर्तीकला हेर्नको लागि त पक्कै होइन होला नि है। बेलैमा।
होइन, रासोपातिर नि यस्तो चटक हुन्छ र भनेको। कास्की नम्बर क्षेत्र नम्बर 3 को प्रत्यक्ष उम्मेद्वार बिना गुरुङज्यू कहाँबाट हो चाहिँ फुलको बुके लिएर निस्किँदै गर्दाखेरि यसरी चाहिँ होइन मान्छे कोही छैन, अब होइन चरो मुसो कोही छैन नि त त्यहाँनिर आएर कसैले एट्याक गरिहाल्ला, झ्याप्पै चाहिँ गरिहाल्ला भन्नको लागि। अनि यो चारजना केटाहरूले वरिपरि छेकेर चाहिँ के गरेको यसरी बोकेर हिँड्दा? लाज, अलिकति लाज हुन्छ हौ साथी, यस्तो नगर यार, बेइज्जत नगर न हौ राष्ट्रिय स्वतन्त्र पार्टीको यार होइन। यो त पुरानै प्रविधि भयो नि त यो भनेको त होइन। यस्तो त कता भोगटे कता कता देख्न पाइन्छ यस्ता यस्तै भनेको होइन। यो लाजमर्दो काम चाहिँ नगर है साथी हो यार होइन। हाम्रो सबै राम्रो भन्ने चाहिँ हुँदैन होइन। यो चाहिँ कि अब डोलीमै बोकेर लिएर हिँड होइन, चार दुईजनाले डोली बनाऊ अनि डोलीको माथि टक्क राखेर चाहिँ पुरै काँधमै हालेर हिँड, बोकेर हिँड होइन भने चाहिँ यो लाजमर्दो काम नगर है होइन। जुन जोगी आयो नि कानै चिरेका भन्ने खालको उखान चाहिँ मेलमेल खान गयो जस्तो लाग्यो क्या यो। त्यो भएर यस्तो लाजमर्दो काम चाहिँ नगर है। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो काम चाहिँ गर्दैन कहिले पनि। यस्तो चटक चाहिँ नदेखाउँदा हुन्छ है। यो चाहिँ राम्रो देखिएन अलिकति है, अलिकति शोभा दिँदैन क्या होइन। बिना गुरुङ अहिलेसम्म हामीले राम्रै तरिकाले हेरिरहेछौँ होइन, तर यो चाहिँ अलिक चटक भयो क्या। यस्तो चटकै काम चाहिँ नगरौँ ल। यो चाहिँ चटकै हो, यो चाहिँ मलाई चाहिँ राम्रो लागेन पर्सनल्ली है होइन। राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन गरेको पार्टी भन्दैमा जे नि राम्रै भन्नुपर्छ भन्ने होइन, तर यो पार्टीले गरेको होइन, एउटा व्यक्तिको चटक हो यो। यस्तो चटक चाहिँ कसैले पनि नगर्नु होला, यो चाहिँ राम्रो हुँदैन। यो चाहिँ हेर्दा पनि राम्रो देखिएन क्या, किनकि त्यहाँ भिड केही छ न केही छ, त्यही पनि यसरी चारजनाले चाहिँ हातै बाँधेर समातेर लिएर जानुपर्ने चाहिँ केही पनि देखिएन क्या त्यहाँ है। यस्तो चटक चाहिँ नदेखाउनु होला है, लाज हुन्छ यार।
नेता भए जो चाहिँ नि यस्तो बार लाएर हिँड्नुपर्छ। नेता भए जो त्यहाँ न भिड छ न चाहिँ नि के छ, त्यस्तो खुला ठाउँ, दुई चारजना मान्छे पनि छैनन् अगाडि पछाडि। के गरे यो, के गरे, के गरे यो? पारा हेर्दा त पुराना भन्दा पनि अझै खराब निस्कन्छन् कि जस्तो त यहाँ एउटा नमुना देखिहाल्यो। के गरे, के गरे यो? लाज लाग्दैन? हामीले त सपोर्ट गर्न जाने छौँ भने गिदी निस्किनेहरू चाहिँ नि हामीले विरोध पनि गर्छौँ है। हेर रासोपाको नेताहरू खबरदार, के गरेको यो? ए झोला बोकेर त होइन यो के यसरी यसरी हात समार बिचमा राखेर हिँड्ने नालायकहरू, तिमीहरूले के गरेको यो? लाजको मर्नु। पुराना बिग्रे भनेर नयाँलाई सपोर्ट गरेछन् जनताले। यसरी थुक्छन् नि तिमी रासोपाहरूलाई, याद राख नि। यहाँ नौटङ्की रमिता नदेखाऊ जनता अगाडि। लाज लागेन कोही नभए ठाउँ यसरी बार गरेर हिँडालेको? के गरेको यो सुरक्षा? के कारण उहाँ मिसाइल गिर्नेवाला थियो क्या टाउका माथि? छ्या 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 छ्या। अरे यार, नेता बनेको मान्छेलाई त लाज लाउनु पर्थ्यो। भर्खर जितेको छु म, कसैले केही भन्छ कि यसरी हिँड्दाखेरि ए भाइ यो यसो नगर भन्नु पर्दैन? अनि यति पनि नलेज सोच नआएको मान्छेले भोलि गएर के गर्ने हो? छ्या, हामी जनता मागा डेन्जर छौँ है। हेर रासोपा, खबरदार, कुनै ठाउँमा गलत मात्र गर्यौ भने नि यसरी खैरो खन्छौँ तिमीहरूमाथि, रासोपामाथि नि। याद राख, तिमीहरूलाई नेता भनेर नि सिक्युरिटी दिएर यसरी बाँधेर बिचमा हिँड्नलाई हामीले सपोर्ट र भोट दिएको होइन, जनताको गोठल्याइँ गर्नलाई भोट दिएको। नालायकहरू, के गरे, के गरे यो, के गरे हेर त। नपाउनेले केरा पा बोक्रेसित खा। थुक्क मेरो जिन्दगी के के देख्नु, अझ के के देख्नु पर्ने होला साथीहरू। ओहो नि, होइन, नेताको कुर्सीमा पुगेपछि चाहिँ नेपालको मान्छे बिग्रिँदो रहेछ कि अथवा त्यहाँसम्म पुग्ने बेलासम्म नाटक गर्नु पर्यो, त्यहाँबाट गएपछि चाहिँ नि राम कहानी देखाउनु पर्यो, रामलीला भन्छ कि के गर्छौ तिमी नेपालीहरूले? यस्तै चालले त हामीले त रासोपाको नि यहाँ चाहिँ नि यहाँ सिस्टरले यो गरेको राम कहानी अरूले गरे भने नि जहाँ नजिक देखे उहीँ खिच्न पर्छ हेर है नेपाली जनता। नाटक पार्ने होइन, जनताको गोठालो हुनलाई जितेर पठाएको हो। देश बिग्रिया देशको खरिया खन्ने गाड बन्नलाई चाहिँ नि जितेर पठाएको। लाजको मर्नु अघिल्ला भन्दा देशलाई लाज। ल साथी आवाज उठाउनु होला है। यो नौटङ्की नि रासोपा चल्दैन। नेता जनता बराबरको हुनु भएर चाहिँ नि काम गर्नुपर्छ रासोपाले। कन्नामा बोकेर हिँड्ने नौटङ्की चाहिँ नि यो रमिता रासोपाको नेताले नगरोस्। जय नेपाल साथीहरू।
पहिलो यो चटक हेर्नुस्। नयाँ जोगी धेरै खरानी घस्छन् भन्ने उखान यहाँ लागू हुन्छ। उहाँ चाहिँ कास्की क्षेत्र नम्बर 3 बाट भर्खरै निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद बिना गुरुङ हो। बिना गुरुङको यो भिआइपी माहौलले यति बेला सामाजिक सञ्जाल तातेको छ। सादगीको नारा बोकेको पार्टीकी सांसद आफै 4 जनाको कडा सुरक्षा घेरामा हिँडेको यो भिडियो भाइरल भएको छ। सर्वसाधारणले उनको यो चटकको चर्को आलोचना गर्दै नेताहरू सत्तामा पुगेपछि सबै उस्तै हुन् भन्दै आक्रोश पोखिरहेका छन्।
गैर आवासीय नेपाली सङ्घ एनआरएनए कुनै पार्टीको भातृ संस्था हो भन्दाखेरि केही पनि फरक पर्दैन अहिले। विशेष त नेपाली काङ्ग्रेस र एमाले अनि माओवादी यी तीनवटा पार्टीको मिलिजुली भातृ संस्था हो भन्दाखेरि फरक केही पनि छैन। अब झट्ट भन्दाखेरि यसमा लागेका साथीहरूलाई अप्ठ्यारो फिल पनि हुन सक्ला, तर वास्तविकता उहाँहरूले जुन जुन पार्टीका झन्डा बोकेर हिँड्नु भएको छ त्यो हेरेपछि प्रष्ट छ्याङ्ग हुन्छ। अहिले यो महाधिवेशन हुन गइरहेछ, 12औं महाधिवेशन राखेका छन् होइन। अब दुईटै पक्ष एमाले र काङ्ग्रेस मिलेर एउटा माओवादीलाई पनि हात लिएर एउटा चाहिँ निर्णयमा पुग्ने भन्ने उनीहरूको कुरा हो। अब भित्रभित्रै झगडा र लफडा ज्यादा चलिरहेछ, रिट पनि परिराखेको छ। कस्तो भने नेपालमा नेपाली जनताले यी पार्टीहरूलाई जसरी दनक दिएर जसरी भाटा लगाएर अहिले सीमित बनाएका छन् त्योबाट लेसन लिनु पर्दछ। यी पार्टीगत रूपमा उग्र भएर निक्लेका एनआरएनएका नेतृत्वले त्यो शिक्षा लिनुपर्दछ। नभएदेखि विदेशमा पनि जुन जुन ठाउँमा यिनीहरू जान्छन् त्यो त्यो ठाउँमा बहिष्कार गर्नुपर्छ। नेपाली वास्तविक तटस्थ र देशप्रेमी, राष्ट्रप्रेमी र सबैलाई समान रूपले हेर्ने नेपाली भनेपछि कुनै पक्षपात नगरी पार्टीगत दलगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थमा माथि रहने जति पनि नेपालीहरू हुनुहुन्छ संसारभरि, उहाँहरूले यिनीहरूको कुनै पनि यस किसिमका दलगत गतिविधिलाई बहिष्कार गरेर तटस्थ रूपबाट सामाजिक कामहरू गरेर अगाडि जान जरुरी छ। होइन भने सबैलाई सर्वस्वीकार्य सर्वग्राह्य बनेर जाने हो भने यिनीहरूले यो दलगत अहमतालाई छोडेर समग्र नेपालीहरूको र राष्ट्रको हितको लागि काम गर्ने प्रतिबद्धता जनाउनु पर्दछ। आज यो सम्मेलनमा नेपालमा काङ्ग्रेस र एमाले चुनाव जित्छन् अनि संयुक्त सरकार बनिहाल्छ, अनि कहिले उसको काखा कहिले उसको काखा गरेर चाहिँ काङ्ग्रेस एमाले र माओवादी पालै पालो काखा बसेर खाने त्यही सोचाइ थियो साथीहरूको। अहिले चाहिँ अब स्वतन्त्रहरूले दुई तिहाई ल्याइदिएर यस्तो चित खुवाएको अवस्थामा चाहिँ यो एक किसिमले भन्ने हो भने पानी बिनाको माछा जस्तो यो एनआरएनएको सम्मेलन हुन गइरहेछ। हुन त उनीहरूको सम्मेलनको उद्घाटनमै पनि भोलि काङ्ग्रेस एमालेका नेता नजान पनि सक्छन्, त्यस्तो लाजमर्दो अवस्था छ ती पार्टीका नेताहरूलाई र यो एनआरएन चलाउनेहरूलाई पनि त्यत्तिकै लाजमर्दो बनाएका छन्। यिनीहरूले पनि देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा नेपालको इज्जत बेइज्जतमा पारेका छन्। नेपालमा जाँड रक्सी खाएर त्यो सम्मेलन केन्द्रमा पोहोर परार तमास देखाए। इन्टरनेसनल्ली नै एक किसिमले बदनाम अवस्थामा यो संस्थालाई पुर्याइएको छ। मान्छेलाई चाहिँ भिसा ओसार पसार गर्ने अनि पार्टीको गिर खेल्ने, पार्टीगत राजनीति अन्तर्राष्ट्रिय रूपबाट गर्ने यति मात्रै काम अहिले भइरहेछ। वास्तविकता त्यही नै हो। र अब नेपाली जनताले यही किसिमको गतिविधिबाट यी संस्था अझै चलिरह्यो भने पूर्णतः बहिष्कार गर्नुपर्दछ।
र नेपाल सरकारले पनि अब आउने परराष्ट्र मन्त्रालयले एकदम तटस्थ बुद्धको आँखाले हेरेर पार्टीगत गतिविधि गरेको थाहा पाएको खण्डमा यो गैर आवासीय नेपाली संस्थालाई पूर्ण बर्खास्त गरिदिएर नयाँ ऐन कानुन तर्जुमा अनुसारबाट चाहिँ अगाडि बढाउनु पर्दछ। तर आम नेपाली नागरिकहरूलाई भने, आम नेपाली जनतालाई भने एकपल्टको नेपाली सधैँको नेपाली, नेपालले सरकारी स्तरबाटै निर्णय गरेर सोझै नियमन गर्न पनि सक्छ। यस किसिमको बिचको बिचौलिया झुत्रे संस्थाहरू नहुँदा पनि केही पनि फरक पर्दैन। साथीहरूलाई अप्ठ्यारो पर्ला, बद्री केसीजीहरू, महेशजीहरू सबै मेरो मित्र नै हुनुहुन्छ, तर तपाईँहरूले पनि छातीमाथि हात राखेर हामी दलगत गतिविधिभन्दा बाहिर बसेर राष्ट्रिय हितबाट हामी अगाडि बढ्छौँ र नेपाल सरकारसँग राम्ररी मिलेर काम गर्छौँ। संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी चाहिँ नन पोलिटिकल रूपबाट, हामी चाहिँ सर्वस्वीकार्य रूपबाट चाहिँ एक्सपर्टहरू साथीहरूलाई हात लिएर हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ भनेर तपाईँहरूले भन्न सक्नुपर्दछ। मेरो एक किसिमको विथ रिजर्भेसन तपाईँहरूलाई यो सम्मेलनको शुभकामना छ।
हो यो रास्वपाका नवनिर्वाचित सांसदहरू 2-4 दिन इन्टरभ्यू नदिँदा हुँदैन भनेको। क्यामेरा देख्ने बित्तिकै टाउको घुसाइहाल्नुपर्छ र गएर पहिला रवि र बालेन बीच कस्तो सम्झौता भएको थियो भनेर पढ्नुहोस्। पढिसकेपछि बल्ल आएर इन्टरभ्यूमा त्यो कुरा भन्नुहोस्, किनभने स्वाभाविक रूपमा यो प्रश्न सोध्छन् तपाईँहरूलाई, थाहा छ होइन? त्यति पनि प्रिपेयर हुनुहुन्न तपाईँहरू, त्यति पनि जवाफ दिन सक्नुहुन्न, लाज मर्दो होइन। यो पपुलिस्टहरूलाई राजनीतिमा लिएर आउनुहुन्न भन्ने वान अफ the reason के हो भने क्यामेरा देख्नै हुन्न, टाउको घुसाइहाल्छन् है। यिनीहरूलाई यही नै बानी लाग्यो, नानीदेखि लगाएको बानी नै यही हो नि त। अनि अर्को कुरा, यो कार्यकर्ताहरू होइन, रवि दाई ठुलो बालेन दाई ठुलो भन्दा बन्द गर क्या। बालेनलाई सङ्गठन चाहिएको थियो हिजो चुनाव लड्नको लागि, तसर्थ उसले रास्वपालाई चुज गरे, किन भन्दा ग्रास रुट लेभलसम्म जानुपर्छ। अनि रास्वपालाई बालेनको क्रेज चाहिएको थियो, एकले अर्कालाई चाहिएको थियो, तसर्थ सङ्गठनमा मिलेर गएका हुन् चुनावमा, र दुईजना मिलेर नगएको भए अहिलेको ल्यान्डस्लाइड भिक्ट्री आउने थिएन। रवि एक्लैले पनि ल्याउने थिएनन्, बालेन एक्लैले पनि ल्याउने थिएनन्, दुईजना मिलेको भएर ल्याएको हो। तिमीहरू यहाँ के जोरी खोजेर नबस। अर्को कुरा होइन, बाहिर झिङ्गे दाउ खोजेर बस्ने मान्छे छन्, कति बेला यिनीहरू छुट्लान् अनि हाम्रो पालो आउला भनेर तिमीहरूले चाहिँ फ्लेभर दिइरहेछौ। अनि एउटा कुरा याद राख, नेपाली जनता सबैको चेतनाको स्तर एउटै छैन। यही कुराले नेपाली जनताको मनमा नराम्रो पस्न सक्छ, सानो कुराले पनि ख्याल राख, नेता प्लस कार्यकर्ता पनि।